नमस्कार हजुरहरूलाई, गुड इभिनिङ। किनभने ठन्डाबाट जोगिनुपर्छ क्या, यो चाहिँ अब जोगिने एउटा प्रचलन हो कि यो गर्नै पर्छ, जोगिनु पर्यो नि ठन्डाबाट। र यस्तो छ, अब म किचनमा छु अघि, मेरो भाउजू आउनु भएको छ तर क्यामेरामा आउँदैन अरे, अनुहार बिग्रिन्छ होला नि त,
स्किन बिग्रिन्छ।
स्किन खराब हुन्छ अरे, साह्रै भयो होइन, यस्तो गर्नु पऱ्यो हुँदैन, यो साह्रै बुढो हुनु हुँदैन भाइ, यस्तो छ हो। र यो भित्रबाट चाहिँ मैले यस्तो लगाएको छु, हेर्नुहोस् है। What is this? You know very well. What is this? This is momo. र बेलुकीको केही एउटा सानो क्लिप हजुरहरूसँग समक्ष राख्दैछु अघि। यहाँ रोटीहरू पनि छ, यी हेर्नुहोस्, रोटीहरू पनि रेडी नै छ। धेरै कुरो अब आज मैले लिएर आएको चाहिँ सब्जीहरू लिएर आएको, म तपाईँलाई देखाउँछु। बुधबारे हाट हुन्छ जो चाहिँ मलहटमा, एभन ग्रुपमा। त्यहाँ चाहिँ तपाईँको यो मेरो एकदमै एक नम्बर फेभरेट चाहिँ यो बी क्या, यो महँगो रहेछ र पनि खाने हो, ल्याउनुपर्छ। मरिलानु के छ र, this is करेला भोलिको लागि, यस्तै मेरो लागि मनपर्छ। ऊ श्रीमतीले हेर्दैछ।
भेन्डी पनि।
ल यो भेन्डी, ल ओ यो लगाउ न, ओ ल भेन्डी हो। तपाईँहरूलाई म देखाउँछु ल अझै के के छ अब यहाँ। म यो चाहिँ यहाँको अब भोलिको लागि। अनि यो डुकु काटेर राखेको छु, म डुकु पनि देखाउँछु तपाईँहरूलाई। डुकु, this is डुकु रेडी। अरू के बनिँदैछ हेर्नुहोस् है, हेर्नुहोस् है क्याटल यहाँ भाउजू पनि छ, देखाइदिइहालेको। र यहाँ चाहिँ मेरो श्रीमतीले खै हेलो हेलो गुड मर्निङ। यहाँ
गुड नाइट हो अब।
यी
गुड मर्निङ।
माछा फ्राई हुँदैछ।
मछली मछली जल की रानी है सर।
मजाले यो मैले दार्जिलिङबाट लिएर आएको क्या,
मछली जल की रानी है, जीवन उसको पानी है।
माछा फ्राई। यस्तो हेरौँ न अलिकति ल,
यहाँ डढिसक्यो।
यो किचनको अब हाम्रो देखाइदिँदैछु तपाईँहरूलाई अघि मिनी किचन। यहाँ चोचेको मासु छ, आज वाइ वाइ खाने क्या, वाइ वाइ। फ्रिजहरू पनि देखाइदिएको नि यस्तो छ। यहाँ चाहिँ छ हाम्रो विनोद दाजु, अस्ति देखाएँ नि, उहाँको मिसेस हाम्रो प्यारो भाउजू, हामीलाई बहुत माया गर्छ भाउजू। र
फ्राई गरेर खायो भने मिठो हुन्छ। धेरै खाँदा राख्दैछ, खाइयो जस्तो। नखानेहरूलाई अब
खाइदिउँ न हामीले, भएन है।
मात्रै खायो भने पनि भएन है।
तिमी मेरो जिन्दगीको किरण, तिमी मेरो भविष्यको आशा, नछोड साथ मेरो, नतोड भरोसा मेरो।
जानुपर्छ, खाएर सुत्नुपर्छ।
तिमी मेरो जिन्दगीको किरण, तिमी मेरो भविष्यको आशा, नछोड साथ मेरो, नतोड भरोसा मेरो। यस्तै छ अघि। अहिले फेरि पनि तपाईँहरू समक्ष आउने नै छु। दार्जिलिङको कठाङ्ग्रे जाडोमा हामी अब घरको पूजापाठ गर्नुपर्छ है, सबै आफ्नो हेर्नुपर्छ, आफ्नो देवकुलदेखि लिएर इष्टमित्रदेखि लिएर। तर म यहाँ आएर म कमसेकम यहाँ 25 तारिक आएको होला, 25 भन्दा ज्यादा जग्गा चाहिँ घुमिसकेँ स्कुटीमा। अघि कहाँ कहाँ पुग्छु र साथीभाइहरूसँग भेटघाट। अब प्रायःले चिन्दा पनि रहेछ, म सोसियल मिडियाको मान्छे हो अघि, र मलाई अति नै खुसी लागेको छ। अब अझै बढाउने छु म यसलाई, सोसियल मिडियालाई अघि।
प्लेटफर्मलाई युटिलाइज गर्छु। धेरैले अब बजारतिर पनि गाडीमा चढ्दाखेरि पनि यताउति बजार भेट्दा पनि तपाईँ यस्तो होइन उस्तो होइन भन्छ क्या, अब यो चाहिँ खुसी लाग्छ। र तपाईँहरूले पनि एउटा सोसियल मिडियामा आफूलाई ल्याउने कोसिस गर्नुहोस्, धेरै मित्रता बढ्ने रहेछ, माया बढ्ने रहेछ। अघि सबैले बहिनीहरूले बोलाइरहेछ मलाई, आउनुहोस् बस्नुभयो भनेदेखि यो आइतबार गएर भेट्छु। आज एकजना सपना राई भन्ने बहिनीले आफैले बोलाउनु भयो। र यसरी
अस्ति गर्नु
अपरिचित फेसहरू पनि अघि सोसियल मिडियाको प्लेटफर्मद्वारा चाहिँ परिचित हुन जाँदो रहेछ र धेरै माया पाएको छु, धेरै ख्याति पनि पाएछु जस्तो लाग्छ आफूलाई। धन कमाउनु नसके पनि मान्छेको मन जित्नु सकेको रहेछु मान्छेहरूबाट, अघि व्यक्ति विशेषबाट एउटा माया र सत्कार रेस्पेक्ट पाएर आएको रहेछु। र सोसियल मिडियालाई म मेरो करजोडी नमस्कार जनाउँछु अघि। र अझै पनि म यसमा अघि बढेर म जाने नै छु अघि। र तपाईँलाई थाहा छ अब मेरो त भतिज पनि छ, रोशन हो, एफआरमै छ, ऊ हेऱ्यो भने त राम्रै हुन्थ्यो। रोशन भाइ यता हेरिदेऊ। यो चाहिँ मेरो भाइ है, भतिज एफआरमा छ क्या। कान्छा पनि छ दुईजना, हामी तिनजना।
मोमो त तिनीहरूले खान्छ यो फ्राई गरेर खान्छ न अरू
तिमी मेरो जिन्दगीको किरण। मनपर्छ हौ गीतहरू गुनगुनाउनु क्या त। म त अब फेमस गायक भइसकेको छु नि अहिले, सबैले चिन्ने हो अघि, खुसी लाग्छ। दार्जिलिङमा पनि तपाईँको त्यो डोनेसन छ नि दुई जग्गामा, मैले दुई जग्गै गाइदिएँ। वन्दना राई बहिनीको छेउमा पनि मैले गाएँ अघि, तपाईँलाई थाहा छ वन्दना राई त बहुतै मोक्तान राई एकदमै यो सञ्जय योन्जन सरहरूको अब उहाँहरू ग्रुप है उहाँहरूको। र त्यहाँ पनि गएँ बाटा लाइनमा, दुइटैमा मैले गीत गाएँ, खुसी पनि भयो। महानुभावहरू राम्रो गीत गाएको, राम्रो लाग्यो अरे।
आऊ है माछा खान्छ अरे।
यस्तै छ, फेरि पनि अहिले भेट्नेछु ल। अलिकति अब भेटघाट हो कि यसो बसी बेलो एकछिनमै मेरो श्रीमतीले फरक फरक बनाएर बनाइ पनि हालेछ। र यो चाहिँ अब अलिकति खाँदैछु, साथमा अब म देखाउँदैछु के खाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाएँ। मोमो फ्राई रहेछ एन्ड फिस फ्राई, बडा माछ, भाउजूको लागि पनि, हाम्रो भाउजूको लागि पनि, अनि हाम्रो लागि पनि, उहाँको लागि पनि। र अलिकति खाने मेलो छैन, छैन अचार सक्यो।
अचार
लु भाउजू सुरु गर्नुहोस्। लु है लु, अलिकति यो क्या खाइदिएको यस्तै छ होइन दार्जिलिङको। यस्तो चाहिँ हाम्रो चाहिँ तपाईँहरूको के छ कसो छ को नि, खाया सार कि लाया सार मरेपछि लम्बा सार भनिन्छ नि, त्यस्तै। ल खाइदिनु पऱ्यो, बनाएछ। अब भोलि बिहिबार हो अघि
भोलि त पूर्णे पनि त रहेछ है।
केसँग खाने, गरम पानीसँग।
तातो पानी ल्याउ ल्याउ माछा फ्राई खानु तातो पानी ल्याउन भनेको रोशन।
मिठो छ मोमो है, हाटबाट ल्याएको त मैले।
पैसा परे त मिठो हुन्छ नि।
रेखा बिमारी छ नि त,
खाएन अन्त।
एउटा मोमो खानु चाहिँ पाइएन। चुवाको फुल भयो
पोहोरको यति छ सुकाएर राखेको।
दिनु नि मलाई,
भोलि ल
उता गएर वाचिरो बनाएर खानु है। चुवाको फुल छ भने त के पनि पर्दैन त, मासु मासु अहिले जानु पऱ्यो खाएर।
कहिले जाने?
जाने नसोध्नुहोस् न छ्या।
ए बस्ने सोध्नु।
अब दार्जिलिङमा पानी चाहिँ साह्रो छैन पानी यहाँ।
पानी हालिदिनु, पानी हालिदिनु। उयो बोतल हाल्नु न।
योपालि त भर्खर त उठ्दै हुँदैछ, भर्खर त कोसा लाग्दैछ योपालिको त।
भाउजूको त त्यो बारी डिल भइरहेछ।
हाम्रोमा लग्यो भने बाँच्छ होला उता।
हुँदैन।
हुँदैन हौ, लाँदा लाँदा ओइलिसक्छ।
ठन्डा छ, लगेर जानुपर्छ ल।
तर त्यो त चिसो भेटेपछि उम्रिहाल्छ।
मिठो भएछ माछा।
झन् फ्याँकिदियो यिनीहरू।
झन्डै फ्याँक्यो।
मिठो फ्राई फिस क्या त। गर्दैछ। टोपी चाहिँ किन नलाएको? टोपी किन नलाएको भनेको। मजाले फ्राई गरेछ नि त, मजाले पाकेछ है बाबु। तिमीहरू योगेशकोमा जान्छौ भाइ?
होइन,
दिनेशकोमा?
अन्त त्यहाँबाट 1 बजीको गाडीमा
रमेशकोमा होला,
जान्छ।
दिनेश होला।
होइन,
दिनेश त साढे 10मा जान्छ। दिनेश कसको छोरा हौ?
उताकै हो सिलगढीकै रमेश भाइ।
रमेश पनि सिलगढीको हो?
यो कुमारकोमा खाना खान्छ है।
को बजेरीको छोरा हो?
यहाँ आउँछ खाना यहीँ बसेर पढेको नि त।
दुईजनै।
त्यो छोरा रमेश भयो।
ल खाइसकेँ, ल खाँदैछ।
नेउरे दर्जी भन्ने थाहा छ?
अँ
उसको चाहिँ त्यो दर्जीको चाहिँ बहिनीको छोरा